Hello and welcome to the virtual class. In last class we discussed about exponential equation, some of the properties of exponential equation को बारेमा हामी डिस्कस गरेका थियौँ। एक्सपोनेन्शियल इक्वेसन भनेको के हो, यसको एक्जाम्सहरू के छ डिस्कस गरेर हामीले भेरी सर्ट र सर्ट क्वेसनमा आउने क्वेसन, 1 मार्क्स र 2 मार्क्समा आउने क्वेसनहरूको बारेमा डिस्कस गरेका थियौँ। अनि अब आजको क्लासमा चाहिँ हामी त्यसलाई नै कन्टिन्यू गर्दै जान्छौँ। आज क्लासमा चाहिँ हामी धेरै 4 र 5 मार्क्समा आउने क्वेसन र केही 2 मार्क्समा आउने क्वेसनहरूको बारेमा डिस्कस गर्छौँ। जसले लास्ट क्लास छुटिया छ, जसले हेर्न पाएको छैन, यो भिडियोमा डिस्क्रिप्सनमा मैले लिङ्क राखिदिएको छु फर्स्ट भिडियोको, त्यो हेर्ने फर्स्टमा, अनि बल्ल यो सेकेन्ड पार्टलाई कन्टिन्यू गर्ने है त। ल, without any delay let's start. आज हामी 5 देखि 6वटा क्वेसन मात्रै डिस्कस गर्छौँ। अब हाम्रो फर्स्ट क्वेसन छ आजको लागि, सल्भ भनेको छ 7 to the power x plus 1 by 7 to the power x is equals to 49 whole 1 by 49 भनेर यस्तो मिक्स फ्र्याक्सनमा दिएको छ। यसलाई सल्भ गर भनेको छ, भनेको यसलाई यसकोबाट एक्सको भ्यालु निकाल भनेको छ। अब हेर्नुहोस् है, अब यस्तो क्वेसनलाई हामीले सल्भ गर्दा के गर्नुपर्छ भन्दा यो क्वेसनमा हेर्नु त, एउटा 7 को पावर एक्स न्युमेरेटरमा छ, माथिपट्टि छ, एउटा 7 को पावर एक्स तलपट्टि छ, माथि र तल छ। यस्तो भए त हामीले कमन लिँदा अप्ठ्यारो हुन्छ। यदि हाम्रो यस्तो थियो भने 7 को पावर एक्स प्लस 7 को पावर एक्स इन्टु 2 यस्तो थियो भने त हामीले यहाँ पनि 7 को पावर एक्स, यहाँ पनि 7 को पावर एक्स भनेर 7 पावरको एक्स कमन लिएर अनि गर्थ्यौँ। तर यहाँ त माथि तल छ, यस्तो भए त हामीले कमन लिन अप्ठ्यारो हुन्छ। त्यही भएर यस्तो केस एउटा सेम भ्यालु एउटा माथि एउटा तल आएको केसमा चाहिँ हामी जहिले पनि लेट गरेर गर्छौँ। यो 7 को पावरको एक्सलाई कुनै एउटा भेरिएबल मानेर अनि लेट गरेर सल्भ गर्छौँ है त। त्यसो मैले के गर्छु, जुन भेरिएबल मान्दा पनि हुन्छ। अहिले चाहिँ मैले के गरेँ, यो 7 को पावर एक्सलाई मैले ए भनेर भेरिएबल मानेँ। किन मानेको, सल्भ गर्न सजिलो होस् है भनेर। पछि अन्तिममा एन्सर आइसकेपछि अनि हामी ए को भ्यालु रिप्लेस गर्छौँ। त्यसो मैले 7 को पावर एक्सलाई ए माने, लेट लेख्नु पऱ्यो, let 7 power x be a माने। तिमीले बी मान, एक्स चाहिँ किन मान्नु, अरू कुनै भेरिएबल माने हुन्छ, जुन मान्दा पनि हुन्छ, एक्सै मान्दा पनि केही हुँदैन। ल, मैले ए माने। अब ए मानिसकेपछि 7 पावरको एक्सको ठाउँमा टक्क के राख्नु पऱ्यो, ए राख्नु पऱ्यो, प्लसको ठाउँमा प्लस, फेरि 1 को ठाउँमा 1, 7 पावर एक्सको ठाउँमा के राख्नु पऱ्यो, ए राख्नु पऱ्यो। केही गरेको छैन, 7 पावर एक्स भएको ठाउँमा मैले ए राखेँ, फेरि 7 पावर एक्स भएको ठाउँमा ए राखेँ, फेरि 7 पावर एक्स भएको ठाउँमा ए राखेँ, is equals to. अब यो मिक्स फ्र्याक्सन हटाउनु त हामीले सिकेकै छौँ। मिक्स फ्र्याक्सन कसरी हटाउँछ, डिनोमिनेटर कति छ, 49 को 49 लेख्ने, अनि यो र यो मल्टिप्लाई गर्ने, प्लस अनि एड गर्ने, यो दुइटा चाहिँ मल्टिप्लाई अनि यो चाहिँ एड गरेपछि मिक्स फ्र्याक्सनलाई हामी नर्मल फ्र्याक्सनमा चेन्ज गर्न सक्छौँ। त्यसो भए 49 डिनोमिनेटरको जस्ताको त्यस्तै 49 इन्टु 49 गरेर अनि प्लस 1 गरेर 2402 आउँछ, भयो। भनेपछि अब यति गरिसकेपछि यो सिम्पल एक्सप्रेसन भयो। अब यहाँबाट हामी एलसिएम लिएर सल्भ गर्छौँ। यहाँ एको तल केही पनि छैन भने 1 छ, सो 1 र ए को एलसिएम ए आयो, अनि ए इन्टु यो एलसिएमको ए इन्टु ए गर्दा ए स्क्वायर प्लस यो 1 जस्ताको त्यस्तै is equals to 2402 upon 49, LCM लिनु त आइहाल्छ। अब क्रस मल्टिप्लाई गर, क्रस मल्टिप्लाई गर्दा 49 into a square 49 a square plus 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 49 into 1 गर्दा 49, त्यस्तै गरी ए इन्टु 2402 गर्दा 2402 ए। अब यो त क्वाड्रेटिक फर्ममा छ, क्वाड्रेटिक फर्ममा हामीले अगाडि अलिकति थोरै डिस्कस गरेका छौँ। यो त ax square plus bx plus c जस्तो छ भने चाहिँ पहिला पावर मिलाएर राख, पहिला ए स्क्वायरलाई लेख, 49 ए स्क्वायरलाई। अब ए स्क्वायर पछि ए को पालो, ए कहाँ छ हेर त, इक्वल्स टूको राइट साइडमा छ 2402 ए, यो प्लस यतापट्टि आउँदा माइनस हुने भयो भनेपछि 2402 यतापट्टि आउँदा माइनस 2402 ए, पहिला ए स्क्वायरलाई अनि एलाई अनि नम्बरलाई कन्सट्यान्टलाई plus 49 is equals to 0, यतापट्टि आइसकेपछि इक्वल टु 0। अब थ्री टर्मलाई फोर टर्ममा ब्रेक गर्ने, फ्याक्टराइज गर्ने। फ्याक्टराइज गर्ने स्टेप के थियो, यो अगाडिको फर्स्ट नम्बर यो लास्ट नम्बर मल्टिप्लाई गर्ने, 49 इन्टु 49 गर्ने, 49 इन्टु 49 गर्ने गर्दा 2401 आउँछ, 49 इन्टु 49 गरेर 2401 आउँछ। अब हामीले बिचको भ्यालु हेरेर बनाउनु पर्ने कति छ, 2402 छ, त्यही पनि के साइन छ यहाँ, प्लस छ, प्लस थर्डमा प्लस छ भने जोडेर यस्तो नम्बर निकाल्नु पऱ्यो जसलाई जोड्दा 2402 आओस् र त्यो दुईवटा नम्बरलाई मल्टिप्लाई गर्दा 2401 आओस्, त्यस्तो नम्बर चाहिएको छ हामीलाई। अब सजिलो आइडिया के, फ्याक्टराइज गरेर टाइम वेस्ट गर्नु पर्दैन, किन 49 इन्टु 49 गर्दा 2401 आउँछ, हामीलाई चाहिएको छ 2402, जम्मा एकको डिफ्रेन्स छ भने प्लस 1 गरिदियो भइहाल्यो। भनेपछि 49 ए स्क्वायर माइनस यो 2402 को ठाउँमा मैले के लेखेँ, 2401 प्लस 1, 2401 र 1 जोड्यो भने 2402 आउँछ, 2401 र 1 मल्टिप्लाई गऱ्यो भने त्यही अहिलेको 2401 आउँछ मल्टिप्लाई गर्दा। अरू यो ए जस्ताको त्यस्तै प्लस 49 जस्ताको त्यस्तै इक्वल टु 0। अब माइनसले ब्राकेट ओपन गर, एले पनि मल्टिप्लाई गर, 49 a square minus plus minus 2401 into a गर्दा 2401 a, minus plus minus, हेर्नु है, हात पनि हेर्दै जानु है। 1 इन्टु ए गर्दा a plus 49 equals to 0। अब कमन लिने दुई दुईवटामा, यहाँ 49 छ, यहाँ नम्बर चाहिँ यसो रफमा चेक गर, 49ले यसलाई जान्छ कि जाँदैन। 2401 divide 49 गर, एक्ज्याक्ट जान्छ भने 49 नै कमन आउँदो रहेछ भनेपछि चेक गरेर ठ्याक्क जान्छ। भनेपछि 49 र 240 a 0 a 2401मा 49 common, a square एमा ए कमन। अब 49 ए स्क्वायरलाई 49 एले डिभाइड गरेर कमन लिन सिकिसकेको छ। 49 a square divide by 49 a गऱ्यो भने डिभाइड गर्दा a square divide by 49 49 cancel, a square divide by a गर्दा एउटा ए बाँकी रह्यो, माइनस प्लस माइनस भएर माइनस भयो। अब 2401 a divide by 49 a गर्दा ए र ए क्यान्सल भइहाल्यो। 49 कति छ 2409 भन्दा 49 49 छ 2401, माइनसको माइनस, दुइटामा केही पनि कमन छैन भने 1 कमन, तर अगाडि के साइन छ? माइनस छ भने चाहिँ माइनसले साइन चेन्ज गर्दै राख्नु पऱ्यो। माइनस इन्टु माइनस भएर प्लस हुन्छ, ए जस्ताको त्यस्तै, फेरि माइनस इन्टु प्लस भएर माइनस हुन्छ, 49 जस्ता, किन 149 छ 49, 1 इन्टु ए गर्दा ए आउँछ। अब यहाँ पनि a minus 49 a minus 49 a minus 49 49, अनि 49 माइनस ए बाँकी छ, त्यसलाई 49 minus a is equals to 0 मैले लेखेँ। अब आइदर अर गर्नु पऱ्यो, किन कुनै पनि दुईवटाको प्रडक्ट is equals to 0 छ भने हामीले either this equals to 0 or this equal to 0 लेख्न पाउँछ। किन? किनभने यो दुईवटाको प्रडक्ट 0 कुन बेला हुन्छ? यदि दुईवटा मध्ये एउटा 0 भयो भने मात्र प्रडक्ट 0 हुन्छ, कि त्यही भएर कि यो 0 कि यो 0 लेख्नु पऱ्यो। त्यसो भए अब either a minus 49 equals to 0 भनेर एकचोटि यो बराबर 0 लेखेँ। अब a equals to minus 49 plus 49 भयो। अब धेरै स्टुडेन्टले यतिकै एन्सर छोड्छ, यतिकै एन्सर नछोड्ने, किनभने हामीले ए त मानेको हो नि त, क्वेसनमा ए थिएन। अब ए को भ्यालु रिप्लेस गर्ने हो। अगाडि हेरेँ यहीँ 7को पावर, यो क्वेसनमा भएको 7को पावर एक्सको ठाउँमा पो हामीले ए राखेको हो भने त अब ए को ठाउँमा फेरि 7को पावर एक्स राखिदिनु पऱ्यो अन्तिममा। भने ए को ठाउँमा 7को पावर एक्स राखिदियो। ए भनेको 7x होइन है, 7 पावर एक्स, ए भनेको 7 to the power x is equals to, अब यहाँ 7 भएपछि 49लाई पनि 7कै पावरमा चेन्ज गर्ने, 49 भनेको 7को स्क्वायर, 7को स्क्वायर। अब हामीले एक्सपोनेन्सियल इक्वेसनको प्रपर्टी फर्स्ट नम्बर वानमा भनेको थियो, के पढाएको थियो भने यदि दुईवटा बेस सेम छ, यहाँ पनि 7 यहाँ बेस सेम छ र बिचमा इक्वल टु साइन छ भने पावर पनि इक्वल हुनुपर्छ। भने चाहिँ यदि 7को पावर एक्स इक्वल टु 7को पावर 2 हो भने x must be equal to 2। यो 7 र 7 काट्यो भने सम्झिने, काट्ने चाहिँ होइन, सम्झिनुलाई चाहिँ 7 7 क्यान्सल भयो भने सम्झ्यो भने x is equals to 2, त्यसले x equals to 2 is the answer, एउटा एन्सर भयो। अब आइदर this equal to भयो भने चाहिँ अर्को पनि त इक्वल गर्न सकिन्छ, यसलाई पनि इक्वल गर्यो, 49 minus 1 equal to 0 गर्यो, माइनस 1 उतापट्टि गऱ्यो प्लस भयो, 49 अनि 49 in 49 a equal to 1 भयो, ए इक्वल्स टु 49 उतापट्टि गएर डिभाइड भयो, मल्टिप्लाई चेन्ज डिभाइड। अब ए को फेरि भ्यालु राख्नु पऱ्यो, ए भनेको त 7को पावर एक्स हो, ए भनेको त 7को पावर एक्स हो, त्यही भएर मैले ए को ठाउँमा 7को पावर एक्स लेखेँ। अब 49 छ, 1 बाई 49 छ, अब 1 बाई 49 भनेको त मैले 1 बाई 49 भनेको त 7को स्क्वायर हो, अनि यो 7को स्क्वायर तल्लोपट्टिको स्क्वायर माथिपट्टि जाँदा 7को पावर माइनस 2 हुन्छ, डिभाइड गर्दा पावर नेगेटिभ हुन्छ, सब्ट्र्याक्ट हुन्छ भनेर भने 7को पावर 2 माथि जाँदा 7को power minus 2, law of negative index पढ्या हो भनेपछि 7को पावर माइनस 2 भयो। अब बेस सेम छ भने इक्वल टु साइन छ भने पावर इक्वल गर्न पाइयो, त्यसो भए 7को पावर एक्स इक्वल टु 7को पावर माइनस 2 छ भने एक्स इक्वल्स टु माइनस 2। कहिलेकाहीँ यहाँ यस्तो नम्बर आइदिन्छ जस्तै a equals to 1 by 49 आएर a equal to 1 by 47 आयो अरे, अब 47लाई त 7को पावरमा चेन्ज गर्न मिल्दैन, मिल्दैन भने यत्तिकै हामी त्यसलाई सल्युसन, त्यसको सल्युसन गर्न मिल्दैन भनेर छोडिदिन्छौँ। दुइटैको कहिलेकाहीँ दुइटैबाट एन्सर एक्ज्याक्ट आउँछ यस्तो, कहिलेकाहीँ एउटाबाट चाहिँ आउने अर्को चाहिँ सल्भै गर्न नमिल्ने। जस्तै यहाँ 49 आएर त मैले 7को स्क्वायर लगेँ अनि त्यो माथि गएर 7को पावर माइनस 2 भएर एन्सर आयो। यदि 49को ठाउँमा 45 भइरहेको थियो भने त 45लाई त हामीले 7को पावरमा चेन्ज गर्न मिल्दैन, त्यस्तो बेला चाहिँ त्यत्तिकै छोडिदिने है त। यो भयो फर्स्ट भेराइटी। अब यही भेराइटीको दुई तिनवटा क्वेसन छ हेर्नु है। अब नेक्स्ट क्वेसन चाहिँ यस्तो। अब यसलाई हामीले पहिला सबभन्दा फर्स्टमा काम यहाँ 25 भएको कारणले, सर यहाँ 5 भएको कारणले यसलाई पनि मैले 5कै पावरमा चेन्ज गरेर हेर्छु के छ, कस्तो हुँदो रहेछ हेरेँ। त्यसो भए 25 भने 5को स्क्वायर हो, सो 25को ठाउँमा 5को स्क्वायर अनि 2 इन्टु एक्स गर्दा 2x भयो, माइनस 6 इन्टु यसलाई मैले टुक्राइदिएँ, 5को पावर एक्स प्लस 1लाई ब्रेक गरेँ भने के लेख्न पाउँछ, 5को पावर एक्स इन्टु 5को पावर 1, कसरी भने हामी डिस्कस गरिसकेका छ। मल्टिप्लाई हुँदा पावर एड हुने भएको कारणले यहाँ प्लस भएछ भने मल्टिप्लाईको फर्ममा ब्रेक गर्ने भनेको थियो, प्लस 125 इक्वल्स टु 0। अब यसो हेर्दा यहाँबाट कमन लिन मिल्ने छ, यदि यहाँ पनि 5को पावर 2x, यहाँ पनि 5को पावर 2x नै भएको थियो भने चाहिँ हामीले 5को पावर 2x common लिन्थ्यौँ अनि सल्भ गर्थ्यौँ, सजिलै एन्सर आउँथ्यो, योभन्दा अगाडि क्लासमा गरे जस्तै आउँथ्यो। तर यहाँ चाहिँ के आयो, यहाँ चाहिँ 5को पावर 2x छ, यहाँ चाहिँ 5को पावर एक्स छ। यस्तो भयो भने चाहिँ अब हामी डाइरेक्टली कमन लिएर गर्ने होइन है, यस्तो क्वेसनमा पनि अब लेट गरेर गर्नुपर्ने छ। चाहिँ अब मैले के गर्छु भने अब यसो हेर्छु, 5 को पावर 2 एक्सलाई मैले 5 को पावर एक्सको होल स्क्वायर लेख्न मिल्छ, किनभने पावर लले के भन्छ, पावरको पावर मल्टिप्लाई हुन्छ, त्यही भएर 2 इन्टु एक्स गर्दा 2 एक्स आउँछ। तिमीले 5 को पावर 2 एक्सलाई 5 को पावर 2 एक्सलाई 5 को स्क्वायरको होल पावर एक्स लेख्न पनि पाउँछ, 2 इन्टु एक्स 2 एक्स। त्यस्तै 5 को पावर एक्सलाई भित्र राखेर 2लाई बाहिर राखेर यसरी लेख्न पनि पाउँछ। अब अहिले चाहिँ मैले यसरी लेखेँ, किन स्क्वायर फर्ममा बनाउनु, क्वाड्रेटिक फर्म बनाउनु मैले अहिले यसरी लेखेँ। त्यसो भए 5 को पावर 2 एक्स भनेको 5 को पावर एक्सको होल स्क्वायर। अब यो बाहिर बाहिरको नम्बर त मल्टिप्लाई गर्न मिल्छ, यो र यो त मल्टिप्लाई गर्न मिल्दैन, तर बाहिर बाहिरको यो 6 5 जा 30 गऱ्यो, इन्टु 5 को पावर एक्स जस्ता जस्तै 125 जस्ता जस्तै इक्वल टु 0। अब यहाँ कमन लिएर पनि काम छैन, किन यहाँको 5 को पावर एक्स छ, यहाँ पनि 5 को पावर एक्स छ, तर यहाँ त 5 को पावर एक्स छैन, तिनटैमा कमन नभए त लिनु भएन। अब त्यसो भए यस्तो केसमा पनि लेट गरेर गर्ने। त्यसो मैले के गरेँ, 5 को पावर एक्सलाई ए मान्दै अघि गए जस्तै 5 को पावर एक्सलाई ए भनेर माने। भनेपछि यस्तो क्वेसन चाहिँ 4 मार्क्समा 5 मार्क्समा आउँछ है। भनेपछि अब 5 को पावर एक्सलाई मैले ए माने भने जहाँ जहाँ 5 को पावर एक्स छ त्यहाँ ए राख्दै जाऊ ल, अरू केही गर्नु पर्दैन। त्यसो भए यहाँ 5 को पावर एक्स थियो, ए राखेँ, बाहिरको स्क्वायर जस्ताको त्यस्तै, माइनसको माइनस 30 जस्ताको त्यस्तै, 5 को पावर एक्सको ठाउँमा मैले ए राखेँ, 30 इन्टु ए गर्दा 30 ए प्लस 125 जस्ताको त्यस्तै इक्वल टु 0। अब फेरि आयो 3 टर्मलाई 4 टर्ममा ब्रेक गर्ने, फ्याक्टराइज क्वाड्रेटिक फर्ममा आयो। अब यसलाई हामी फ्याक्टराइज गर्नु पऱ्यो। अगाडि त्यसको प्रोसेस के छ, यसको अगाडि कोएफिसिएन्ट कति छ 1, यो र यो मल्टिप्लाई गर, 1 इन्टु 125 गर्दा 125 आउँछ। अब तिमीले यस्तो दुईवटा नम्बर निकाल्नु पऱ्यो जसको प्रडक्ट चाहिँ 125 हो, त्यो दुईवटा नम्बरलाई मल्टिप्लाई गर्दा चाहिँ के आओस्, 125 आओस्, र त्यही दुईवटा नम्बरलाई जोड्दा यहाँ प्लस छ नि त, जोड्दाखेरि चाहिँ 30 आओस् भने त्यो कुन कुन नम्बर होला जसलाई मल्टिप्लाई गर्दा 125 जोड्दा 30 हुन्छ भने कसैले फ्याक्टै भन्छ, कसैले क्यालकुलेटर चलाएर भन्छ, कसैलाई फ्याक्टराइज गर्नुपर्ने हुन्छ। फ्याक्टराइज गर्नु भने गर, 1 इन्टु 125 गर्दा 125 आएको थियो, 125लाई फ्याक्टराइज गऱ्यो भने 5 इन्टु 5 इन्टु 5 आउँछ। अब हामीले पाउनु पर्ने चाहिँ 30 कति सजिलो भयो फ्याक्टराइज गरिसकेपछि, 5 इन्टु 5 मल्टिप्लाई गर्दा 25 आउँछ, यो दुईवटा मल्टिप्लाई गर्दा बाँकी रह्यो 5। अब 25 र 5 जोड्यो भने 30 आइहाल्छ, 25 र 5 मल्टिप्लाई गर्दा 125 आइहाल्छ। त्यसो भए 30को ठाउँमा तिमीले 25 प्लस 5 लेख्यौ, ए जस्ताको त्यस्तै प्लस जस्ताको त्यस्तै 125 सेम भयो। अब ए स्क्वायरको ए स्क्वायर, अब माइनसले पनि ब्राकेट ओपन गर्नु पऱ्यो, एले पनि मल्टिप्लाई गर्नु पऱ्यो भने चाहिँ a square minus plus minus 25 into a गर्दा 25 a minus plus minus 5 into a गर्दा 5 a plus 125 equals to 0। अब दुई दुईवटा कमन लिउँ, ए स्क्वायर र माइनस 25 एमा दुइटैमा ए छ, ए कमन आयो, a square divide by a गऱ्यो भने एउटा ए बाँकी, minus 25 a divide by a गऱ्यो भने ए र ए क्यान्सल हुन्छ, 25 बाँकी। त्यस्तै थर्डमा माइनस छ माइनस 5 ए र 125मा 5ले 5लाई पनि एक्ज्याक्टली डिभिजिबल हुन्छ, 5ले 125 पनि डिभाइड हुन्छ, सो 5 र 125को कमन भनेको 5 भयो। अब यो माइनस इन्टु यो माइनस गरेर अगाडि प्लस भयो, 5 ए डिभाइड बाई 5 गर्दा ए आयो। धेरै स्टुडेन्टले प्लस सार्छ, प्लस सार्ने नै अगाडि यहाँ हेर्ने साइन के छ, माइनस छ भने minus plus minus, minus into plus minus, अनि 125 डिभाइड बाई 5 गर्दा 25 आयो, is equals to 0। अब a minus 25, a minus 25लाई ए माइनस 25 लेखेँ, ए माइनस 5 ए माइनस अनि बाँकी रहेको ए माइनस 5लाई एउटा ब्राकेटमा राखेँ, is equals to 0। अब दुईवटाको product multiply is equal to 0 आउने बित्तिकै एकचोटि यो बराबर 0 गर्ने, अर्कोचोटि यो बराबर 0 गर्ने। त्यसो भए a minus 25 equals to 0 गऱ्यो भने ए इक्वल्स टु 25 आउँछ, माइनस 25 गरेर प्लस 25 भयो। अब ए को ठाउँमा भ्यालु राख्न पाएँ, ए को ठाउँमा 5 को पावर एक्स राख्ने, 25 भनेको 5 को स्क्वायर। अब बेस सेम छ, 5 5 छ भने बिचमा इक्वल टु साइन छ भने पावर इक्वल हुन्छ, भनेपछि 5 र 5 क्यान्सल भयो भने सम्झिने x is equals to 2 एउटा एन्सर। अर्को answer a minus 5 equal to 0 छ भने ए इक्वल टु 5 भयो, माइनस 5 गरेर प्लस भयो। अब ए को ठाउँमा भ्यालु राख्नु पऱ्यो, ए भनेको 5 को power x is equals to 5 भनेको त 5 को पावर 1 हो। अब बेस सेम छ, 5 सेम छ, बेस सेम छ भने पावर इक्वल हुन्छ, भने चाहिँ x equals to 1, 1 र 2 एन्सर। चेक गर्न मन लाग्यो भने एक्सको भ्यालु यहाँ 2 लगाइराख, यो सल्भ गर्दा पनि 0 आउँछ, एक्सको भ्यालु 1 यहाँ लगाइराख, सल्भ गर्दा 0 आउँछ है त। अब नेक्स्ट भेराइटी, 3 को पावर एक्स माइनस 1 प्लस 3 को power 2 minus x is equals to 4। अब पहिला पावरमा यसो दुईवटा छ, ब्रेक गरिदिइहाल्यो, ल ब्रेक गरिदियो। 3 को पावर एक्स माइनस 1लाई हामीले कसरी ब्रेक गर्न मिल्छ, 3 को पावर एक्स डिभाइड बाई 3 को पावर 1, यो 1 छ। त्यस्तै प्लस 3 को पावर 2 माइनस एक्सलाई कसरी ब्रेक गर्न मिल्छ, 3 को पावर 2 अपन 3 को पावर एक्स। किन अपनमा गइरहेछ भन्दा पावरमा नेगेटिभ छ, is equals to 4। अब मैले अघि भने जस्तै भएर त एउटा चाहिँ 3 को पावर एक्स माथिपट्टि छ, एउटा चाहिँ 3 को पावर एक्स तलपट्टि छ। यस्तो बेला जहिले पनि लेट गर्नुपर्छ अनि मात्रै सजिलो हुन्छ, लेट नगरिकन गर्दा नै हुन्छ हुन त, तर लेट गऱ्यो भने चाहिँ सजिलैसँग एन्सर मिल्छ। त्यसो यस्तो यसको ठाउँमा कुनै एउटा भेरिएबल मानिदियो, मानिदिएँ मैले लेट 3 को पावर एक्स बी ए भनेर मानिदिएँ। त्यसो भए जहाँ जहाँ 3 को अरूलाई केही नगर, 3 को पावर एक्सलाई मात्रै चाहिँ ए मानिदियो भने चाहिँ यो 3 को पावर एक्स भएको ठाउँमा मैले झ्याप्पै ए लेखेँ, अरू 3लाई चेन्ज गर्ने होइन, पुरै 3 को पावर एक्सलाई मात्रै, 3 को पावर 1 भने 3 नै भयो, प्लस 3 को स्क्वायर भने 9 नै भयो। यो 3 को पावर एक्स भएको ठाउँमा ए राख्ने is equals to 4। A by 3 plus 3 को स्क्वायर 9 बाई इक्वल 4। मैले यही पार्ट यहाँ सार्छु, यही पार्ट यहाँ सारेको छु। अब हेर्नु है त, ए बाई 3 यही part a by 3 plus 9 by a equals to 4। अब एलसिएम लिनु पऱ्यो, अब एलसिएम लिन आइहाल्छ। 3 इन्टु ए गर्दा 3 a is the LCM. अब कम्पेयर गर्ने, अब यहाँ एलसिएम 3 ए छ, डिनोमिनेटर के छ 3 छ। अब 3 ए डिभाइड बाई 3 गर्दा 3 र 3 क्यान्सल हुन्छ, के बाँकी रहन्छ ए बाँकी रहन्छ। हो यो बाँकी रहेकोले न्युमिनेटरलाई मल्टिप्लाई गर्छ अनि ए इन्टु ए गरेर ए स्क्वायर आयो प्लस अब यसको के छ डिनोमिनेटर ए छ, हाम्रो एलसिएम कति छ 3 ए छ। अब यो र 3 एलाई एले डिभाइड गऱ्यो भने ए र ए क्यान्सल हुन्छ, के बाँकी रहन्छ 3 बाँकी रहन्छ। एलले यसलाई मल्टिप्लाई गर्नु पऱ्यो, 3 9 जा 27 is equals to 4। अब एलसिएम लिइसकेपछि cross multiply a square plus 27 जस्ताको त्यस्तै यसले यसलाई मल्टिप्लाई गऱ्यो भने क्रस मल्टिप्लाई गऱ्यो भने 3 ए इन्टु 4 गर्दा 4 3 जा 12 ए। अब यो स्क्वायर देख्ने बित्तिकै क्वाड्रेटिक फर्ममा ब्रेक गर्ने, 3 टर्मलाई 4 टर्ममा ब्रेक गर्नुपर्छ। त्यसो भए पहिला ए स्क्वायरलाई लेख, त्यसपछि ए भएकोलाई लेख, जुन चाहिँ उतापट्टि छ त्यसलाई यतापट्टि ल्याउँदा माइनस साइन चेन्ज गर्नु पऱ्यो। त्यसो ए स्क्वायरको ए स्क्वायर प्लस 12 यतापट्टि आउँदा माइनस 12 ए भयो प्लस 27 is equals to 0। अब 3 टर्मलाई 4 टर्म ब्रेक गर्नु पऱ्यो, मैले डाइरेक्ट देखाएको छु। अब यहाँ कोएफिसिएन्ट कति छ 1 छ, 1 र 27 मल्टिप्लाई गऱ्यो भने कति आउँछ 27 नै आउँछ, 27 नै आउँछ। अब 27लाई फ्याक्टराइज गऱ्यो भने 3 9 जा 27, 3 3 जा 9। अब हामीले नम्बर बनाउनु पर्ने कति छ 12। यस्तो नम्बर चाहियो जसलाई मल्टिप्लाई गर्दा 12 होस्, सरी मल्टिप्लाई गर्दा 27 होस् र त्यो दुईवटा नम्बरलाई जोड्दाखेरि 12 होस्। कुन कुन हो भने त्यो नम्बर के के हो भन्दा त 3 3 जा 9 अनि एउटा 3 बाँकी छ, 9 र 3 रहेछ भने थाहा भयो किन 9 र 3 जोड्यो भने 12 आउँछ, 9 र 3 मल्टिप्लाई गऱ्यो भने 27 आउँछ। भने चाहिँ मैले ब्राकेट राख्ने स्टेप जम्प गरिदिएँ। त्यसो भए तिमीले 12को ठाउँमा 9 प्लस 3 भन्न पाउँछ भनेपछि यस्तो भनेर चाहिँ a square minus 12 a plus 27 छ भनेर चाहिँ मैले के लेख्न पाएँ ए स्क्वायर माइनस 12को ठाउँमा 9 प्लस 3 लेख्न पायो प्लस 27। मैले यो स्टेप जम्प गरिदिएँ, अब एक स्टेप जम्प गर्नु पनि सिकोस् भनेर अब ब्राकेटले ओपन गरिदियो। त्यसो भए a square minus plus minus 9 into a गर्दा 9 ए आयो अनि माइनस इन्टु प्लस गर्दा फेरि माइनस 3 इन्टु ए गर्दा 3 ए आयो प्लस 27। मैले डाइरेक्टली यो स्टेप यहाँ लेखिदिएको छु। अब आफूले बुझिन्छ नि हामीलाई चाहिएको छ कति छ माइनस 12 छ। माइनस 12 कसरी आउँछ माइनस 9मा माइनस 3 गऱ्यो भने माइनस 9 माइनस 3 भनेको त माइनस 12 हो। त्यसरी पनि डाइरेक्ट गर्न पनि सकिन्छ, होइन भने फुल स्टेप देखाएर गर्ने। प्लस 20 इक्वल अब दुई दुईवटा कमन लिने, ए स्क्वायर 9 एमा ए कमन, दुइटालाई ए स्क्वायर 9 एबाट ए कमन लिएपछि a square divide by a गर्दा ए आयो, माइनस 9 a divide by a गर्दा 9 आयो। त्यस्तै माइनसको माइनस 3 ए र 27मा 3 कमन, किन 3ले दुइटालाई जान्छ, 3 ए डिभाइड बाई 3 गर्दा ए आउँछ, minus plus minus 27 divide by 3 गर्दा 9 आउँछ। ए माइनस 9 ए माइनस 9लाई ए माइनस 9 लेख, रिमेनिङ ए माइनस 3लाई एउटा ब्राकेटमा राखेर इक्वल टु 0 गर। अब अघि जस्तो फेरि तिनटै क्वेसन, फेरि a minus 9 equal to 0 हो भने either a minus 9 equal to 0 गर्ने एकचोटि ए इक्वल्स टु 9 आयो, माइनस उतापट्टि गएर प्लस भयो। अब ए को भ्यालु राख्नु पऱ्यो, ए त हामीले केलाई माने हो भन्दा 3 को पावर एक्सलाई माने हो, त्यो ए को ठाउँमा 3 को पावर एक्स लेखेँ। अब यहाँ 3 को पावर एक्स भएपछि 9लाई पनि 3 को पावरमा चेन्ज गर्दा 9 भनेको 3 को स्क्वायर हो। अब बेस सेम छ भने पावर इक्वल हुनुपर्छ भने चाहिँ 3 3 क्यान्सल भयो भने सम्झ एक्स इक्वल्स टु 2, एउटा एन्सर यो। त्यस्तै अब अर्कोचोटि a minus 3 equal to 0 गर, अन्त ए इक्वल टु 3 आयो, 3 भनेको 3 को पावर 1 हो, भनेपछि ए को ठाउँमा 3 को पावर एक्स राख्यो, किन ए भनेको 3 को पावर एक्स हो, 3 भनेको 3 को पावर 1 हो, बेस सेम छ भने 3 3 काट्यो भने सम्झ एक्स इक्वल्स टु 1, यो हाम्रो एन्सर है त। यसरी हामीले अहिले भर्खर तिनवटा क्वेसन डिस्कस गऱ्यौँ, तिनटै क्वेसनमा लेट गरेर अनि सल्भ गर्ने क्वेसन छ, यो इम्पोर्टेन्ट छ, जाँचमा आइरहेछ, ध्यान दिएर हेर्नु होला, बुझेन भने फेरि एकचोटि रिपिट गर्नु है। अब यो अर्को कहिलेकाहीँ सर्ट क्वेसनमा आइरहेको क्वेसनहरू छ जुन हामीले अस्ति क्लासमा गर्न भ्याएनौँ, अलिक क्लास लेन्दी भयो त्यही भएर यसमा आइरहेको छौँ है त। ल हेरौँ है त, सर्ट क्वेसन जस्तो नै हो यो, 2 मार्क्समा आइरहेको क्वेसन, अलिकति ट्रिकी दिमाग लाएर अलिक गर्ने क्वेसनहरू। अब हामीलाई दिएको छ if एक्सको power a equal to y, x वाईको power b equal to z and जेडको power c equal to x, यो हामीलाई क्वेसन छ, गिभन हो। यसको हेल्पबाट हामीले के निकाल्नु पऱ्यो भने prove that a into b into c गर्दा 1 अथवा एबिसी इक्वल्स टु 1 भनेर प्रुभ गर्नु पऱ्यो। मैले दुईवटा मेथड गरिदिएको छु, दुईवटा मेथड गरिदिएको छु। अब हजुरलाई जुन सही लाग्छ त्यही गर्नु, दुइटै गर्नु पर्दैन, मैले दुईवटा मेथड गरिदिएको छु है त। अब पहिला गिभन भनेर पहिला यही सार्ने, टक्क गिभन भएर यही टक्क लेख्यो। अब यो गरिसकेपछि अब तिनवटा मध्ये कुनैबाट सुरु गर्ने, हामीले तिनवटालाई युज गरेर यो प्रुभ गर्नुपर्ने छ। अझ मैले के गरेँ, फर्स्ट कलेज टक्क यहाँ सेम सारेँ, आयो। अब यो युज भइसक्यो, x power a equals to y। अब के हेर, अब x power a equals to y छ भने मैले के गरेँ, अब एक्सको power a equal to y यो युज भइसक्यो। अब यो दुइटा युज गर्न बाँकी छ। मैले के गरेँ, एक्सको ठाउँमा जेडको पावर सी राखिदिएँ, किनभने एक्सको भ्यालु त जेडको पावर सी हो नि त, किन एक्स इक्वल्स टु जेडको पावर सी हो। त्यसो मैले एक्सको ठाउँमा जेडको पावर सी राखिदिएँ, यो बाहिरको होल पावर ए छँदैछ, यो वाइ छँदैछ, खालि एक्सको ठाउँमा जेडको पावर सी राखिदिएँ। अब जेडको जेडै भयो, पावर टु पावर मल्टिप्लाई हुन्छ भनेको थियो भने चाहिँ ए इन्टु सी गर्दा एसी आयो, is equals to Y. बुझ्नुभयो? यो हामीले सुरुमा यहाँ लेख्यौँ, यो भइहाल्यो। त्यसपछि मैले सेकेन्ड स्टेपमा के गरेँ, एक्सको ठाउँमा जेडको पावर सी राखिदिएँ, किनभने थर्ड युज गरेँ, एक्स भनेको जेडको पावर सी रहेछ, भने यो पनि युज भयो। अब यसलाई युज गर्नु बाँकी छ बिचको लागि हेर्नु है। अब यहाँसम्म भयो। अब फेरि यसो हेर, जेडको भ्यालु छ कि जेडको भ्यालु छ कि भने यसो हेर्नु पऱ्यो, यसो हेर छ त, जेड भनेको त वाइको पावर बी रहेछ, जेडको ठाउँमा वाइको पावर बी लेख्न पाइयो। त्यसो भए मैले जेडको ठाउँमा वाइको पावर बी लेखेँ, बाहिरको एसी छँदैछ, वाइ छँदैछ। अब मल्टिप्लाई गर्नु पऱ्यो, वाइको पावर बी इन्टु एसी गर्दा त एबिसी आयो, is equals to Y. हाम्रो यत्रो मेन कुरा गर्नुको टेक्निक के हो भन्दा जसरी पनि सेम बनाउनु पऱ्यो कि दुवैतिर वाइ वाइ बनाउनु पऱ्यो, कि दुवैतिर एक्स एक्स बनाउनु पऱ्यो, कि दुवैतिर जेड जेड बनाउनु पऱ्यो, जसरी जुन बनाइ नै हुन्छ। मैले अर्को मेथड अहिले देखाइदिन्छु। त्यसो भए अब त बेस सेम भयो, बेस सेम छ भने पावर इक्वल हुन्छ, वाइ भनेर त वाइको पावर 1 हो। त्यसो बेस सेम भयो भने यो वाइ र यो why cancel भयो भने सम्झेन, पावर पावरलाई इक्वल गर। त्यसो ABC is equals to 1 भनेर ठ्याक्क जे प्रुभ गर भनेर ठ्याक्क प्रुभ भयो। यो एउटा मेथड। यसमा चाहिँ मैले कसरी सुरु गरेँ, x power a equal to वाइबाट सुरु गरेँ। अब मैले अर्को मेथड यसबाटै सुरु गर्नुपर्छ भन्ने छैन, तिमीले वाइको पावर बी इक्वल टु जेडबाट सुरु गरे पनि हुन्छ, जेडको पावर सी इक्वल्स टु एक्सबाट सुरु गरे पनि हुन्छ। अहिले चाहिँ मैले अर्को मेथडमा चाहिँ यसबाट सुरु गरिदिएँ, लास्टबाट सुरु गरिदिएँ नि त, लास्टबाट सुरु गर्ने अनि भ्यालु राख्दै राख्दै जाने। ल त्यसो मैले जेडको पावर सी अर्को मेथड, यो बुझेन भने अर्को मेथड, जेडको power c equals to x राखेँ। अब मैले यसो हेरेँ, यो युज भयो, जेडको power c equal to x। अब जेडको ठाउँमा कुनै भ्यालु छ कि मैले चेक गरेँ, कहिलेकाहीँ जेडको भ्यालु हुन पनि सक्छ, यताबाट एक्सको भ्यालु राख्नुपर्ने हुन पनि सक्छ, कताबाट राख्नुपर्ने आफूले बुझ्ने हेरेर। त्यसो अब जेडको ठाउँमा भ्यालु राख्न खोज्दा यसो माथि हेरेको रहेछ त, जेड भनेको वाइको पावर बी रहेछ, जेडको ठाउँमा वाइको पावर बी राखेँ, यो सी जस्ताको त्यस्तै एक्स जस्ताको त्यस्तै, वाइको पावर बी इन्टु सी गर्दा बिसी हुन्छ, मल्टिप्लाई एक्स भयो। अब फेरि एक्स यहाँ एक्स भयो, यता पनि एक्सै बनाउनु खोजिरहेको, अब फेरि यो पनि युज भयो, यो पनि युज भयो। अब यसको युज गर्न पालो, वाइको पावर बिसी छ, यो वाइको ठाउँमा कुनै भ्यालु राख्न पाइन्छ कि भनेर हेरेको हो रहेछ त, वाइ भनेको त एक्सको पावर ए रहेछ, अनि वाइको ठाउँमा मैले एक्सको पावर ए राखेँ, बिसी छँदैछ is equals to x. अब मल्टिप्लाई गर, मल्टिप्लाई मात्रै गर्ने हो, केही गर्नु पर्दैन, बी ए इन्टु बिसी गर्दा एबिसी आयो, is equals to x छँदैछ, एक्स भनेको एक्स पावर 1 हो। अब बेस सेम छ भने पावर इक्वल हुन्छ, अथवा एक्स एक्स काट्यो भने सम्झ एबिसी इक्वल्स टु 1। यसरी गरे पनि एबिसी इक्वल टु 1 हो। तिमीले यो सेकेन्डबाट सुरु गर्न पनि पाउँछ, वाइको power b equal to z लेखेर सुरु गरे पनि अन्तिम एन्सर त्यही आउँछ है त। यो 2 मार्क्समा आइरहेको क्वेसन हो, ख्याल गर्ने। अब अर्को क्वेसन छ यहाँ, second last question. If A को power 1 by x equals to b power 1 by 3 and ab equals to 1, यो सबै गिभन हो। यो यति तिन यसलाई युज गरेर के प्रुभ गर्नुपर्ने छ भने x plus 3 equal to 1 prove गर्नुपर्ने छ। त्यसो मैले यसो हेरेँ, मैले यसलाई टक्कै गिभनलाई यहाँ राखेँ, ए को power 1 by x equals to बीको power 1 by 3 छ। मैले के सोधेँ, ए को पावरमा पनि भेरिएबल छ, हेर त एक्स भन्ने छ, ए को पावरमा यस्तो भेरिएबल छ। मैले के प्लान गरेँ भने यो एक्सलाई चाहिँ हटाउन पाएँ त, ए को कुनै एउटा भ्यालु निकाल्न पाएँ त, अनि पछि मैले यहाँ लगेर राख्न पाउँथ्यो नि त भनेर मैले के प्लान गरेँ भने यो एक्सलाई हटाइदिने। अब हटाउने प्लान गरेँ, हटाउनलाई के गर्ने, यो एक्स त डिभाइड फर्ममा छ, 1 बाई एक्सको फर्ममा छ। अब यो एक्सलाई हटाउनलाई त मैले यदि इन्टु एक्स गर्न पाइयो भने त एक्स एक्स काटिन्छ, एक्स हट्छ। त्यसो मैले के प्लान गरेँ भने multiplying both power by x, मैले दुवैतिर एक्स एक्स थपिदिएँ। अब ए को पावर 1 बाई एक्सलाई पनि एक्सले मल्टिप्लाई गरिदिएँ, बीको पावर 1 बाई 3लाई पनि एक्सले मल्टिप्लाई गरिदिएँ। अब क्वेसन आउला, सर दुवैतिर चाहिँ किन गरेको? जहिले पनि म्याथमेटिक्स अपरेसनमा दुवैतिर ब्यालेन्स हुने गरी गर्नुपर्छ। तिमीले एकतिर मात्रै थप्न पाइन्छ र एकतिर थप्यो भने त्यसलाई ब्यालेन्स गर्नलाई अर्कोतिर पनि थप्नुपर्छ अनि बल्ल ब्यालेन्स हुन्छ है। त्यही गरेको, त्यही भएर मैले यो एक्स हटाउनुको लागि डिभाइडमा भएको कारणले मल्टिप्लाई गरेको, यदि मल्टिप्लाई फर्ममा थियो भने डिभाइड गर्नु पर्थ्यो, त्यही भएर त्यसरी हटाउन गरेको। त्यसो मैले यो 1 बाई एक्सलाई पनि इन्टु एक्स गरेर एक्सले मल्टिप्लाई गरिदिएँ, 1 बाई 3लाई पनि इन्टु एक्स, यहाँ जति थप्यो यहाँ पनि त्यति नै थप्नुपर्छ। यति गरिसकेपछि यो एक्स र एक्स काट्यो, एक्स एक्स क्यान्सल, ल एक्स र एक्स क्यान्सल, ए को पावर 1 भनेको ए बाँकी रह्यो, is equals to अब यो गर्दा त 1 इन्टु एक्स गर्दा एक्स पायो, divide by 3, 1 into x x upon 3, x by 3 भयो। कम्तीमा एउटा भ्यालु आयो नि त, ए भनेको बीको पावर एक्स बाई 3 रहेछ। यसरी भेरिएबल भएकोलाई हटाएर गऱ्यो भने सजिलो, ए इक्वल्स टु बीको पावर 1 बाई 3 रहेछ। अब यो भ्यालुलाई मैले यो युज गर्नु बाँकी चाहिँ यसमा लगेर राख्छु, यो त गिभन हो, लगेर राख्दा अन्तिममा एन्सर चाहिँ यो आउनुपर्छ। अब हेरौँ आउँछ कि आउँदैन। अब एबी इक्वल टु 1 पनि क्वेसनले दिएको छ, मैले त्यही लेखेँ एबी इक्वल्स टु 1। अब ए र बी मध्ये एउटाको भ्यालु त मैले निकालिसकेको छु, यहाँ निकालिसकेको छ। ए को ठाउँमा बीको पावर एक्स बाई 3 लेख्न पाउँछ, ए को ठाउँमा बीको पावर एक्स बाई 3 लेख्न पाउँछ, ए को ठाउँमा बीको पावर एक्स बाई 3 लेखेँ, बिचमा इन्टु बी जस्ताको त्यस्तै is equals to 1 be. अब इन्डिसेसको प्रडक्ट ल युज गर्नु, यहाँ पनि बी छ, यहाँ पनि बी छ, बेस सेम छ भने बेस सेम छ र बिचमा मल्टिप्लाई साइन छ भने पावर एड हुन्छ भनेर पढाएको छ हामीले प्रडक्ट ल इन्डिसेसमा। यो यहाँ बी र यो बीमा एउटा बेस बी लेखेँ, यो पावर यो पावर एड हुन्छ अरे, त्यसो भए एक्स बाई 3 प्लस 1 लेख्नु पऱ्यो is equals to यो 1लाई जस्ताको त्यस्तै। यो भागमा let's take LCM, अब बीको बी यहाँ 3को तल 1 छ, अब एलसिएम लिनु त आइहाल्छ। 3 कति छ 3 भन्दा 3 1 छ 3, अनि 1 इन्टु एक्स गर्दा एक्सै आयो, प्लस तल कम्पेयर गर्ने, डिनोमिनेटर कम्पेयर गर्ने, 1 कति छ 3 भन्दा 1 3 छ 3, त्यही 3ले इन्टु 1 गर्दा 3 आयो is equals to. अब यहाँ बी भएको कारणले मैले बेस सेम बनाउनलाई यता पनि बी नै लेख्न पऱ्यो। अब 1लाई मैले बीको पावर कति लेख्न पाउँछ भन्दा 1 भनेको त बीको पावर 0 हो, किनभने बीको पावर 0 भनेको 1, एक्सको पावर 0 भनेको 1, वाइको पावर 0 भनेको 1। अब बी नै राख्नु परेको कारण चाहिँ किन यहाँ बी भएको कारणले मैले यहाँ बीको पावर 0 लेखेँ, यहाँ सी भएको भए सीको पावर 0 लेख्थेँ। अब यो बी र बी क्यान्सल भयो भने सम्झ इन्डिसेसको प्रपर्टी के अरे एक्सपोनेन्सियल इक्वेसनको प्रपर्टी अनुसार यदि बेस सेम छ र बिचमा इक्वल टु साइन छ भने पावर इक्वल हुनुपर्छ। त्यसो यो पावर र यो पावरलाई इक्वल गर, x plus 3 by 3 is equals to 0। अब क्रस मल्टिप्लाई गर, x plus 3 equal to 3 into 0 गर्दा 0, 0ले जेरोलाई मल्टिप्लाई गरे पनि 0 भन्छ, x plus 3 equal to 3 into 0 is 0। जे प्रुभ गर भनेको त्यो आयो। भनेपछि पहिला के गर्नु पऱ्यो, यसो दुइटैमा पावर छ भने एउटाको पावर हटाउनको लागि मैले के गरेँ, यो 1 बाई एक्स भएको कारणले एक्स हटाउनलाई दुवैतिर यहाँ पनि इन्टु एक्स यता पनि इन्टु एक्स गरेर दुवैतिर दुइटै पावरलाई एक्सले मल्टिप्लाई गरिदिएँ। यति गरिसकेपछि एउटा भ्यालु आउँछ, त्यो भ्यालुलाई यहाँ लगेर सब्सटिट्युट गरेर सल्भ गरेँ है त। एकचोटि फेरि स्लोली हेर्ने, बुझेन भने म फेरि भनिदिन्छु। अब हाम्रो लास्ट क्वेसन छ, यो चाहिँ कहिलेकाहीँ 5 मार्क्समा पनि आइरहेको क्वेसन छ है। त्यही अघिकै प्रपर्टीबाट गर्ने हो, तर कहिलेकाहीँ 5 मार्क्समा पनि आइरहेको क्वेसन भएर राम्रोसँग ध्यान दिएर हेर्ने। गिभन हामीलाई के छ भने a power x is equals to b power y equals to c power z, सबैको पावरमा भेरिएबल छ अरे नि। अनि b square equal to ac, यो पनि गिभनै हो। यो यतिलाई युज गरेर यो प्रुभ गर्नुपर्ने छ, एन्सरै यही हो, यो प्रुभ गर्नुपर्ने छ। अब त्यस्तै गर्ने, पहिला सुरु गर्ने a power x equals to b power y equal to c power z छ। अब तिनवटालाई हामी सँगसँगै त गर्न सक्दैनौँ, त्यसरी मैले फर्स्ट र सेकेन्ड लिएर गरेँ अहिले। भनेपछि a power x equals to b power y छ। अब मैले अघि गरेँ जस्तै, अघि मैले के गरेको थिएँ, ए को पावरको एक्सलाई हटाउन थिएँ। अघि चाहिँ ए को पावर 1 बाई एक्स थियो, अघि चाहिँ ए को पावर 1 बाई एक्स थियो र मैले दुवैतिर यता पनि मल्टिप्लाई बाई एक्स उता पनि मल्टिप्लाई बाई एक्स गरेको थिएँ यो एक्स हटाउनलाई। अहिले त ए को पावर एक्स त माथिपट्टि छ, अब यसलाई हटाउनलाई त डिभाइड गर्नु पऱ्यो अनि पो घट्छ। त्यसो मैले के गरेँ, दुइटै पावरलाई दुवै पावरलाई डिभाइडिङ बाई एक्स गरेँ। यसरी दुइटै पावरमा डिभाइडिङ बाई एक्स गरेँ। यो ए को पावर एक्सलाई पनि डिभाइड बाई एक्स, बीको पावर वाइलाई पनि डिभाइड बाई why. फेरि एकतिर चाहिँ डिभाइड बाई एक्स, अर्कोतिर डिभाइड बाई why गर्ने होइन, त्यसरी पाउँदैन नि, दुवैतिर एउटै अपरेसन गर्नुपर्छ। भनेपछि मैले यो एक्स हटाउनको लागि ए को भ्यालु निकाल्नको लागि dividing both power by x गरेँ। Dividing both power by x गरिसकेपछि ए को power x by x is equals to बीको power y by x, दुवैलाई divide by x divide by x गरेको है। यति गरिसकेपछि एक्स र एक्स डिभाइड क्यान्सल भयो, एक्स वान चाहिँ एक्स ए आयो, बीको पावर why by x भनेपछि ए को भ्यालु ए को बीको फर्ममा एउटा भ्यालु आयो, ए को ठाउँमा अब बीको पावर why by x राख्न पाइन्छ भने चाहिँ मैले यो दुइटा लिएँ, एउटा आयो। अब फेरि यो दुइटा लिन्छु, अर्को एउटा रिलेसन निकाल्छु भने मैले फेरि अब बीको पावर why equal to सीको पावर जेड लेखेँ। अब ख्याल गर्नु, बीको भ्यालु सीमा निकाल्ने कि सीको भ्यालु बीमा निकाल्ने भन्ने कुरा हो। अहिले भर्खर हामीले के निकालेछौँ, A is equal to B निकालेछौँ भने ए को भ्यालु बीमा निकालेपछि अब यहाँ तिमीले सीको भ्यालु पनि बीमा निकाल, बेस सेम हुने कि बीमै निकाल्न खोजिरहेको छु। त्यही भएर मैले के गरेँ, बीको पावर why equal to सीको पावर जेड छ भने अब मैले दुवैलाई डिभाइडिङ बाई why गरिनँ, दुवैलाई डिभाइडिङ बाई जेड चाहिँ गरेँ, किनभने म सीको भ्यालु चाहिँ निकाल्न खोजिरहेको छु। अनि त्यो भयो भने यहाँलाई राख्न पाइन्छ नि, B square equal to AC छ, ए को भ्यालु मैले यहाँ निकालिसकेँ, ए को ठाउँमा यो भ्यालु आइसक्यो। अब सीको भ्यालु निकाल्न पाएँ भने अनि सीको भ्यालु टक्क लगाएर राख्न हुन्छ भनेर मैले ए र सीको यहाँबाट पनि थाहा हुन्छ, ए र सीको भ्यालु निकाल्नुपर्छ। ए को भ्यालु निस्क्यो, अब सीको भ्यालु निकाल, अब सीको भ्यालु निकाल्नलाई त सीको पावर हटाउनुपर्छ। अब सीको पावर कति छ, जेड छ। अब सीको पावर हटाउनलाई त दुवैतिर डिभाइडिङ बाई जेड गर्नु पऱ्यो, त्यही भएर dividing by z dividing by z गरेँ। गरिसकेपछि अब यो काट्न मिलेन, बीको पावर why by Z जस्ताको त्यस्तै भयो, यो काट्यो जेड जेड काट्यो, सीको भ्यालु आयो, सी भनेको त बीको पावर why by Z रहेछ। यसरी निकाल्नुपर्छ, टेक्निक सम्झिनु है, एकचोटि राम्रोसँग हेर्ने। अब यसलाई युज गरिसक्यो हामीले, यो दुइटाबाट ए को भ्यालु बीमा निकाल्यो, यो दुइटाबाट फेरि सीको भ्यालु पनि बीमा निकाल्यो। अब यति गरिसकेपछि अब यसलाई युज गर्ने, b square equals to AC टक्क लेख्यो।
अब यति गइसकेपछि भ्यालु मात्रै हाल्दै जाने हो। बी स्क्वायरको बी स्क्वायर केही पनि छैन। ए र सीको त भ्यालु हामी निकालिसक्यौँ। ए र सीको, ए को ठाउँमा बीको पावर why by x राख, बिचमा मल्टिप्लाई साइन छ। सीको ठाउँमा बीको पावर why by Z राख। आहा, अब बी स्क्वायरको बी स्क्वायर हेरिहाल्ने, बिचमा के साइन छ यहाँ? मल्टिप्लाई साइन छ। बेस सेम छ बी बी, बिचमा मल्टिप्लाई साइन छ भने प्रोडक्ट ल युज गर्नु पऱ्यो। प्रोडक्ट लले के भन्छ? बेस सेम छ भने पावर एड हुन्छ भन्छ। पावर के हुन्छ अरे? एड हुन्छ। त्यसो भए यो बी र यो बीमा एउटा बी लेख्नु पऱ्यो, पावर एड गर, y by x plus y by z। अब यति गइसकेपछि यो बी स्क्वायरको बी स्क्वायर, पावर एड बी, यो बीको बी, अब पावर एड गर्दा हामीले एलसिएम लिन्छौँ, एड सब्ट्र्याक्ट गर्दा भनेपछि प्लस एक्स र जेडको एलसिएम के आउँछ? एक्सजेड। एक्स र जेडको एलसिएम एक्सजेड आउँछ। अब कम्पेयर गर, यहाँ डिनोमिनेटरमा एक्स छ, यहाँ के छ? एक्सजेड छ। एक्सजेडलाई एक्सले डिभाइड गर्यो भने यो एक्स र एक्स काट्यो भने सम्झ के बाँकी रहन्छ? जेड। अनि जेड इन्टु why गर्दा वाइजेड आयो, प्लसको प्लस। फेरि यो डिनोमिनेटर र यो एलसिएम कम्पेयर गर, यहाँ चाहिँ जेड छ, एलसिएम कति छ? एक्सजेड छ। एक्सजेडलाई जेडले डिभाइड गर्यो भने जेड र जेड काट्यो भने सम्झ के बाँकी रहन्छ? एक्स। एक्स इन्टु why गर्दा एक्स why आयो। अब हेर त, दुवैतिर सिङ्गल टर्म छ, यता पनि बी यता पनि बी, बेस सेम छ भने पावर इक्वल गर्न पाउँछ भने चाहिँ यो बी र बी काट्यो भने सम्झ पावर पावरलाई इक्वल गर। ल, यसको पावर 2 is equals to यसको पावर यो पुरै। के प्रुभ गर्नुपर्ने छ? यसो हेर्दै जानुपर्छ, प्रुभ यो एन्सर निकाल्नुपर्ने छ, वाइको भ्यालु निकाल्नुपर्ने रहेछ क्या। अब यसो हेर्दै जाऊ, अब यहाँबाट ट्रिगोनोमेट्रीको प्रुभ गरे जस्तै। अब त्यसो भए अब यहाँ मैले यसो हेरेँ, यहाँ पनि वाइ छ, यहाँ पनि वाइ छ, why common लिइदिएँ, why common लिएँ, YZ divide by Y गर्दा जेड बाँकी रह्यो, plus XY divide by Y गर्दा एक्स बाँकी रह्यो, अपन एक्सजेड। अब क्रस मल्टिप्लाई गरिदियो, टू इन्टु एक्सजेड गर्दा two xz, two into x गर्दा two xz is equals to y times x plus z जस्ता त्यस्तै। अब हामीलाई त यसो हेर्दा प्रुभ द्याटमा why equal to वाइको भ्यालु निकाल्नु पर्ने छ। त्यसो वाइको भ्यालु निकाल्ने हो भने यसलाई यो मल्टिप्लाईलाई उतापट्टि लगेर डिभाइड गरिदियो, त्यसो टूको पावर, त्यसो टूको पावर होइन, टू एक्सजेड जस्ताको त्यस्तै। अनि यो एक्स प्लस जेड मल्टिप्लाई यतापट्टि आउँदा डिभाइडमा चेन्ज भयो, is equals to why भयो त, y equals to two xz upon x plus z, two xz upon x plus z भनेर यसरी हामीले प्रुभ गर्न सक्छौँ। यो 4 मार्क्समा जेनरली, कहिलेकाहीँ 5 मार्क्स पनि आउँछ, लेन्थी हुन्छ। केही गर्नुपर्ने, यसरी पावरमा भेरिएबल आयो भने कुनै एउटाको पावर हटाउँदै, कहिले डिभाइडिङ कहिले मल्टिप्लाइङ गर्दै पावर हटाउँदै अनि एउटाको भ्यालु अर्कोमा राख्दै राख्दै जाने। त्यो राम्रोसँग हेर्नु, अनि बुझेन भने मलाई पर्सनल इनबक्स गर्नु होला, म हजुरलाई बुझाइदिन्छु है त। ल, अब यति क्वेसनहरू राम्रोसँग बुझ्ने र यस्तै खालको क्वेसनहरू म दिन्छु अनि त्यसलाई सल्भ गर्ने। ल, thank you.